भनेको के हो? एउटा लगानी बिनाको नाफामूलक व्यवसाय हो या समाज रूपान्तरण गर्ने एउटा सशक्त माध्यम हो? एउटा कुरो त्यहाँ स्पष्ट हुनुपर्यो। दोस्रो कुरो, नेता भनेको कस्तो हुनुपर्छ? भोगी हुनुपर्छ या त्यागी हुनुपर्छ है? जस्तै नेहरूको तपाईँ फोटोहरू हेर्नुहोस्, नेहरूको जीवनशैली हुन्छ, कहिले इटालियन केटीसँग कङ्गन खाइरहेको होइन, कहिले जर्मनी केटीहरूसँग घुमिरहेको होइन, ऊ भोगी भयो। त्यस्तो अहिले मोदी हेर्नुहोस्, मोदी चाहिँ त्यागी हो, योगीहरू जस्तो होइन। हाम्रो नेताहरू कस्तो भने नेहरू जस्तो भयो क्या, भोगी भयो, सबै भोगी भयो, त्यो भएर बिग्रेको हो। र त्यो भोगी नभएको त्यागी नेताहरू जस्तै अहिले म ठ्याक्कै व्यक्तिगत नाम लिँदाखेरि त्यत्तिकै अब अहिले नै भविष्यवाणी गर्न त मिल्दैन, तर अहिले ठ्याक्कै अलिकति हेर्दाखेरि कतिपय कुरो त उसको पनि कमी कमजोरी छ, तर पनि समग्रमा नियत चाहिँ हाम्रो धरानको मेयर छ नि हर्क साम्पाङ, निकै उसको भावना राम्रो छ देशप्रति, समाजप्रति इमान्दार छ।
हर्क साम्पाङ।
त्यस्ता खालको मान्छेले पार्टी खोलेर साँच्चै अगाडि बढायो भने चाहिँ त्यस्ताहरूलाई चाहिँ दिनुपर्छ, नभए स्वतन्त्र मात्रै भनेर हुन्न फेरि होइन, स्वतन्त्र मात्रै भनेर चाहिँ हुँदैन फेरि।
हजुरलाई म एक दुईवटा हजुरको समकालीन नेताहरू अथवा तपाईँहरू पनि त्यति नै उहाँहरूसँग हिँडेर यो स्थानमा आइपुगेको नि त, गणतन्त्र ल्याउन त तपाईँहरूको पनि हात छ, तपाईँको पनि उहाँहरूको पनि सबैको जनताको छ। तपाईँलाई म दुई तिनवटा नेताको नाम लिन्छु सरलको एक एक टिप्पणीमा भन्नुपर्दाखेरि, एक टिप्पणी गर्नुपर्दाखेरि उहाँको बारेमा।
ल
प्रचण्ड।
अब यस्तो हो, मैले व्यक्तिगत टिका टिप्पणी गर्नुभन्दा पनि एउटा जसरी समाज रूपान्तरण गर्ने एउटा त्याग, म त भने प्रचण्ड कमरेड प्रचण्ड मात्रै होइन, समग्र नेतामा कुनै त्यस्तो उ देख्दिनँ, त्याग देख्दिनँ मैले। म व्यक्तिगत रूपमा जान्न, एउटा व्यक्तिको पछि म लाग्दिनँ, समग्रमा भन्छु। कुनै पनि वादी भन्नुहोस्, त्यहाँ राजावादी भन्नुहोस्, प्रजातन्त्रवादी भन्नुहोस्, साम्यवादी भन्नुहोस्, अन्तिममा गएर मैले अघि पनि भनिहालेँ, देशलाई लुट्ने, जनतालाई भुट्ने, बास यति कुरो बुझ्नुहोस्, व्यक्तिगततिर नजाउँ,
यति भनेपछि नेताहरूको नामै नलिउँ है। हो हो, ए अब भयो कि गीतको बारेमा।
पर्दैन कि आवश्यकै भएन त्यो व्यक्तिगत।
अब गीत अब हामीले लामो कुराकानी गऱ्यौँ, सुन्ने दर्शकहरूलाई पनि अलिकति कस्तो कस्तो लागिरह्यो होला, प्रदिप देवान जस्तो मान्छे आउनु भएको छ, लेजेन्ड मान्छे, गीत सुनाउँदैन, खालि नेताको कुरा गरेको छ, राजनीतिक कुरा गरेको छ भन्ने हुन्छ। अब हामी गीत सुनौँ है सर।
हुन्छ नि, हुन्छ। म गिटार चाहिँ मेरो साथैमा हुन्छ क्या फेरि, गिटार
सरले गिटार, हजुर गिटारै लिएर आउनु भएको छ। सङ्गीत पनि सिकाउनुहुन्छ होइन सरले त?
सङ्गीत सिकाउँछु नि, म बानेश्वरतिर बस्छु।
उहाँ कसैले सङ्गीत सिक्न चाहनुहुन्छ, बानेश्वर आसपासमा कोही हुनुहुन्छ, चाबेलतिर गौशालातिर भने सरसँग सम्पर्क गर्न सक्नुहुन्छ है।
होइन, मैले अनलाइनमा पनि सिकाउँछु, अनलाइनमा पनि सिक्छ कतिले।
हजुर, अनलाइनबाट पनि सरले सिकाउनुहुन्छ, सरसँग सम्पर्क गर्न सक्नुहुन्छ।
अनि अर्को कुरो फेरि मलाई कुनै फीहरू चाहिँदैन, निःशुल्क, सबै निःशुल्क है, निःशुल्क हो।
हजुर, होइन उहाँहरूले उहाँको मनहरू खुसीले दिनुहुन्छ भने।
त्यो भने छुट्टै कुरो थियो, नभए मैले यति उति फी त हुन्छ।
हजुर
मैले अब दुईवटा गीत यहाँहरूसँग पस्किन्छु। एउटा चाहिँ त पुरानो पञ्चायतको बेलामा रामेश दाई र मन्जुल दाईहरूले गाउँदै हिँड्नुहुन्थ्यो, अनि पछि पछि मैले पनि गाउँदै हिँड्थेँ। त्यो अहिले पनि मैले आन्दोलनमा गाउँछु। अस्ति एमसिसीको आन्दोलनमा पनि गाइएँ, अस्तिको दिन अस्ति भर्खरै किसानहरूको आन्दोलन भएको थियो, त्यहाँ पनि बोलाएको थियो क्या मलाई, त्यहाँ पनि गाएँ। अनि त्योभन्दा पहिले लिपुलेख कालापानीको जुन सीमा विवाद थियो नि, त्यसको बारेमा त्यहाँ पनि गाइरहन्छु यो गीत। म अलिकति गुनगुनाउँछु है त यहाँ। रातो भाले धुरीमा करायो करायो, गरिबको चमेली नि सबै हरायो, गरिबको नि सबै हरायो हरायो, गरिबको चमेली नि सबै हरायो। गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, गरिबको चमेली बोल्दिने कोही छैन, गरिबको बोल्दिने कोही छैन कोही छैन, गरिबको चमेली बोल्दिने कोही छैन। दुधै कुण्ड पानीको सराबर सराबर हुनुपर्छ चमेली सबैलाई बराबर, हुनुपर्छ सबैलाई बराबर बराबर, हुनुपर्छ चमेली सबैलाई बराबर। Get up, stand up, stand up for your right. Get up, stand up, get up, stand up, stand up for your right.